दाइ, पहिला यत्रो बाढी आएको देख्नुभएको थियो?
पहिले त आउँथ्यो नि, योभन्दा ठुलो आउँथ्यो।
योभन्दा अझै ठुलो पनि आउँथ्यो?
अझै ठुलो।
कहाँसम्म आउँथ्यो रे दाइ?
त्यो त डाँडासम्म।
उ त्यो माथि डाँडा, यो डाँडा। अहिले यति भीषण यो सुसाएर बग्दैछ, हेर्नुहोस् त। यहाँ तपाईँलाई डर लाग्दैन बहिनी यहाँनिर?
लागेर के गर्नु, कहाँ जानु?
रातोमा पुग्यो भने यो खतराको निशाना हो। यो रातो छोयो भने डेन्जरको यो। यो डेन्जरमा छ अहिले। दाइ, पानी पहिला यस्तो बग्दै थियो, बगेको देख्नुभयो तपाईँ?
होइन, बिल्कुल बगेको थिएन, यहाँ त थुम्की थियो, अलिक ठुलो आएको त पर दलित बस्ती बगाउने स्थिति आइसक्यो त।
आइसक्यो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार सबैजनामा, म लेरा नेमाङबाट। अहिले यो उर्लाबारी नगरपालिका मंगलबारे स्थित यो तेली खोला हो। अहिले तेली खोला यति भयङ्कर यो ठुलो अहिले सुसाएर बग्दैछ, तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा बिचमा थुम्की थियो, माथि यो थुम्की सुम्की अहिले केही देखिँदैन। माथि जो नदी, जो आफ्नो नदीको बहाव, आफ्नो बाटो बनाएको छ, त्यो पनि सीमा काटेर अहिले बगेको छ। यो माथि यो पारी यो चौरी, यो चौरीमा अहिले चौरी पनि बल्ल बल्ल बग्दैछ। त्यो यहाँ कहिले पानी बगेको थिएन। यो अहिले यो तपाईँ यो देख्दै हुनुहुन्छ, यो यहाँनिर कहिले पानी बगेको थिएन। अब एकजना हाम्रो दाइ हुनुहुन्छ। दाइ, पानी पहिला यस्तो बग्दै थियो, बगेको देख्नुभयो तपाईँ?
होइन, बिल्कुल बगेको थिएन, यहाँ त थुम्की थियो, अलिक ठुलो आएको त पर दलित बस्ती बगाउने स्थिति आइसक्यो त।
आइसकेको थियो पहिला। अब उहाँको घर यहाँ नजिकै हो, तर यत्रो चाहिँ कहिले बगेको थिएन भन्ने उहाँको भनाइ छ यो। अब हुनु त होला, हेर्दा पनि आफूले पनि अनुमान लगाउन सकिन्छ। यो जो नदीले आफ्नो बाटो, त्यो बगेको बाटो आफ्नो बनाएको छ, त्यो बाटो सीमा काटेर अहिले माथि खेतको गरातिर आएको छ है। तपाईँ हेर्नुहुन्छ यो अहिले यो देख्दै हुनुहुन्छ, यो अहिले पुरा बाँसको, यो बाँस, यो बाँसको यो अहिले कहिले बाँस छोएको थिएन। यो पारीको चारी चौरीहरू,
बाँस थियो ऊ त्यहाँ बाँस थियो, माथि हेर्नु त्यहाँ देखाउनु
यो माथि अनि यो बाँस अहिले यति भीषण यो सुसाएर बग्दैछ, हेर्नुहोस् त। यहाँ छेउमा एउटा चाहिँ जो दलित बस्ती छ, यहाँनिर केराको थाममा, केराको बोटाइमा छ त्यो। अब अहिले खतराको अवस्थामा पुगेको छ। तर यो त्यो बस्ती छ नि, उनीहरूको डर छैन नि है। अब हुनु त यो भगवान्ले बचाएको भनौँ के हो होइन, अहिले उनीहरूले अहिलेसम्म त के गरेको छैन। त्यो बिल्कुल यहाँनिर यो पारी छ नि, त्यो केराको थाम थियो, त्यहीँनिर एउटा घर छ, दलित बस्ती छ त्यो, त्यहाँनिर अब केराको थाममै एउटा घर छ।
दलित बस्ती छ भनौँ न,
तर यहाँदेखि अलिकति क्लियर देखिँदैन, तर त्यही छ घर। अब उनीहरूको अब उनीहरू डर छैन, चिन्ता फिकर छैन। र घर अलिक पर पनि साह्रो सक्थ्यो नि त होइन।
तर
थियो न त
थुम्कीको
यो तपाईँ हेर्दै हुनुहुन्छ, यहाँनिर एउटा ठुलो थुम्की थियो, त्यहाँनिर त माथि चढेर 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 निकै झर्दा मात्रै तल खोला भेटिन्थ्यो। अहिले त्यो थुम्की पनि यस्तो यस्तो बनाएको छ। अहिले भीषण भीषण बाढी,
यो पहिले ठुलो आयो, एकदम ठुलो बाढी आउँछ।
यो सब जर्जर अवस्था छ अहिले। यो हेर्नुहोस् त, यो अब यो बाँस पनि यो लडाउने अवस्था आइभएको।
अहिले त कत्रो बाढी आएको रहेछ, बाफरे बाफरे।
बाढी यति ठुलो आउँछ बाढी, के बाढी आइहाल्छ।
तपाईँलाई डर लाग्दैन बहिनी यहाँनिर?
लागेर के गर्नु, कहाँ जानु? कहाँ जानु डर लाग्यो भनेर खोलाको डिलमा बस्नु डर लाग्दैन? लाग्छ नि।
आमाहरूलाई चाहिँ डेन्जर भयो, अझै ठुलो
डेन्जर।
आमाहरूलाई, हामीलाई झन् यो बाँसघारीको मुनि मुनि कटुवा लागिसकेको छ।
एकछिनमा
दाइ, पहिला पनि यत्रो बाढी आएको देख्नुभएको थियो?
पहिले त आउँथ्यो नि, योभन्दा ठुलो आउँथ्यो, अझै ठुलो आउँथ्यो।
योभन्दा अझै ठुलो पनि आउँथ्यो?
अहिले त यसो यसो गर्दै आउँथ्यो नि।
अनि यस्तो माथि छोएको देखिएन नि त भनेको नि, माथि छेउछेउ कहाँसम्म आउँथ्यो रे त?
त्यो त डाँडासम्म।
उ त्यो माथि डाँडा, यो डाँडा, यता यो डाँडासम्म।
यता यो डाँडासम्म। पुरा यहाँ बसेको।
ए, यत्रो ठुलो आउँथ्यो है।
नाच्नु भन्दा कन्नी अम्बा युहेन ग।
यो आरआरएनले यसरी लेखेको पनि राखेको रहेछ बोर्डहरू। खोला तटीय क्षेत्रको निरन्तर अनुगमन गरौँ, मर्मत सम्हार गरौँ, बाढीको जोखिमबाट आफूलाई पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने रहेछ। त्यो अर्को पनि लेख्नु भएको छ, वर्षायाममा पूर्व सूचना लिने दिने गरौँ, बाढीको जोखिम भएमा सुरक्षित स्थानमा जाउँ। यो तपाईँहरू यो पारी देख्दै हुनुहुन्छ, यहाँ एउटा सूचक राखेको छ। त्यो रातो, यो तपाईँले जुम गरेर देखाउँछु। यो रातो छोयो भने डेन्जरको यो डेन्जरमा छ अहिले। यो अहिले खतरामा छ। रातोमा पुग्यो भने यो खतराको निशाना हो। अहिले यो खतरामा बग्दैछ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।